साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।
राष्ट्रिय र अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। नेपाल दूरसञ्चार प्राधिकरण मेसेजिङ एप टेलिग्राममाथि प्रतिबन्ध लगाउन निर्देशन दिएको छ। पछिल्लो समय टेलिग्राम मार्फत अनलाइन ठगी र मनी लन्ड्रिङ जस्ता गम्भीर प्राकृतिक अपराध बढेको भन्दै प्राधिकरणले यस्तो कदम चालेको हो। मुटुको कागेश्वरी मनोहरा नगरपालिका 6 स्थित बाबा चोकमा डरले बगाएका एक जना व्यक्तिलाई प्रहरीले उद्धार गरेको छ। अमेरिकाले the resistance फ्रन्टलाई विदेशी आतंकवादी संगठन घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले यो जानकारी दिँदै एक विज्ञप्ति जारी गरेको छ। कैलालीमा खोलामा डुबेर दुई जनाको मृत्यु भएको छ। बिहिबार दिउँसो गौरीगंगा नगरपालिका 11 एठा स्थित सुर्मा खोलामा पौडी खेल्ने क्रममा डुबेर सोही ठाउँका दुई युवकको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। एयर इन्डियाको विमान दुर्घटना सम्बन्धी अनुसन्धान जारी रहेको बताउँदै एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोले प्रारम्भिक रिपोर्टकै आधारमा निष्कर्ष निकाल्न हतार नगर्न आग्रह गरेको छ। नेपाली कला, साहित्य र राजनीतिक क्षेत्रका विशिष्ट व्यक्तिहरू आज नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। आर्थिक वर्ष 2082-83 को मोटरसाइकलको कर न्यूनतम 2700 रुपैयाँदेखि अधिकतम 30,000 रुपैयाँसम्म कायम भएको छ। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा गरेका व्यक्तिले 377 अस्पतालबाट प्रथम सेवाको उपचार गर्न पाउने भएका छन्। दिल्लीका स्कुल र कलेजहरूलाई हरेक दिन बमको धम्की आइरहेका छन्। दिल्लीका 20 भन्दा बढी स्कुललाई इमेल मार्फत बमको धम्की आएको अधिकारीहरूले भनेका छन्। एभरेस्ट महिला भलिबल लिग EWBL को ऐतिहासिक अक्सन काठमाडौँमा सम्पन्न भएको छ। सबै 6 टोलीले अक्सनमा विभिन्न क्याटेगोरीबाट नेपाली खेलाडी अनुबन्ध गरेका छन्। बाँकेमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास ब्याङ्कको 4 अर्ब 90 करोड रुपैयाँ अनियमितता भएको प्रकरणमा थप एकजना पक्राउ परेका छन्। नेपालको फिल्म वितरण कम्पनी एप्पल इन्टरटेनमेन्ट र बङ्गलादेशको मल्टिप्लेक्स चेन स्टार सिनेप्लेक्स बीच द्विपक्षीय रूपमा फिल्म प्रदर्शनको सहमति भएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।